नमस्कार, डिब्रुगढबाट म दिलीप कटेल। दिग्दर्शन असम हाम्रो आफ्नो च्यानल हो। यस च्यानलका सञ्चालक तथा बाल साहित्यिकहरू असम सरकारद्वारा साहित्यिक पेन्सनर श्री रेवती मोहन तिमसुनाजीलाई मेरो तर्फबाट नमन टक्र्याउँदैछु। दिग्दर्शन आसामद्वारा अति रोचक तथा देश विदेशमा भएका साहित्यिकहरूको प्रतिभा साथै नवोदितहरूलाई अघि बढाउनको निम्ति धेरै पहल लिएर आउनुभएको हामी जान्दछौँ। दिग्दर्शन आसामद्वारा हामीले पहिलो दुई प्रकरण क्विज पनि समाप्त गरेका छौँ। यस क्विजमा हामीले धेरै नजानेका कुराहरू पनि जान्न पायौँ। अरू यस क्विजमा भारतवर्षका साथै नेपाल, इजरायल तथा अमेरिकाबाट पनि पार्टिसिपेट गर्नुभएको हामीले थाहा पायौँ। अन्तमा नेपाली भाषी सबैलाई म भन्न चाहन्छु कि यो हाम्रो दिग्दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक सेयर पनि गरिदिनुहुन्छ भन्ने अनुरोध छ। यति भन्दै म मेरो दुई कुरा यहीँ समाप्त गर्दैछु।
नमस्कार। दिग्दर्शन आसामका सम्पूर्ण महानुभाव र दर्शकवृन्दलाई म मानबहादुर कार्की अर्थात् मानस छेत्री विश्वनाथ टकबारी बालीगाउँबाट हार्दिक मङ्गलमय शुभकामनाको साथ नमस्कार टक्र्याउँदैछु। यस च्यानल अर्थात् दिग्दर्शन असम चलाइरहनुभएका हाम्रा अवसरप्राप्त शिक्षक रेवती मोहन सर र संस्थापक पवन उपाध्याय सरलाई मेरो नमन छ। रेवती मोहन सर उहाँ एकजना शिक्षक हुनुहुन्छ। उहाँले आफ्नो ज्ञान र आफू जस्तो एउटा मोमबत्ती जलेर अरूलाई पुहर फैल्याउँछ, त्यस्तै उहाँले आफ्नो ज्ञानहरू फैल्याउँदै विगत 20-25 वर्ष शिक्षकता गरेर अवसर लिए पछाडि यस च्यानललाई प्रारम्भ गर्नुभइरहेछ र असमका कुना कुना र नेपाल लगायत विश्वमै यो च्यानल पुग्न र यसमा प्रचारित भिडियो र यसमा प्रचारित ज्ञानवर्धक कुराहरू प्रचारित भइरहेका छन् र हामी त्यसमा धेरै उपकृत भइरहेका छौँ। हामीले नजानेका, नचाहेका र हामीले नदेखेका विषयवस्तुहरू पनि यहाँबाट जान्न सकिएको छ र हामी धेरै टाढा टाढाका साथी सदस्यवृन्दहरूसँग भेट भएर आदान प्रदान, आफ्ना मनका भावहरू आदान प्रदान गर्ने यस माध्यम पाएका छौँ र यस च्यानललाई हेरिदिन र यस च्यानलमा प्रचारित हरेक भिडियोहरू हामीले हेर्नु र यसलाई फैल्याउनु हाम्रो नैतिक कर्तव्य पनि हुन्छ। किनकि तपाईँ हामी जस्ता विद्वानहरू र विवेकवान व्यक्तिहरूले यदि गोर्खाली यी च्यानलहरू नहेरिदिए अरू कसले पो हेर्ला। र त्यसैले म विनम्र अनुरोध गर्छु कि यस च्यानलमा प्रचारित हरेक भिडियो र हरेक ज्ञानवर्धक कुराहरू हामीले लिनुपर्छ, हामीले हेरिदिनुपर्छ। र अन्त्यमा सबै मित्रगणहरूलाई म यो भन्छु जे यस च्यानलमा प्रचारित क्विज कम्पिटिसन जुन थियो बहुत नै राम्रो, बहुतै फलदायक र लाभदायक अर्थात् ज्ञानवर्धक एउटा प्रोग्राम थियो, जुन प्रोग्राममा पहिलोमै म यस क्विजमा पार्टिसिपेट गरेर स्थान ओगट्न सफल भएको थिएँ र हामीले सबैले यसबाट बहुतै ज्ञान र विशेष गरी नेपाली साहित्य समाज र नेपाली विषयवस्तुहरूका कुरा जस्तै हामीले जानेका थिएनौँ, पेरुङ्गो हामीले सुन्न पाएका थिएनौँ, सबरी भन्ने पुस्तकको कुराहरू जस्तो हामीले जान्न पाएका थिएनौँ, पान्दुरे नृत्य कुन चाहिँ नेपाली जनगोष्ठीको हो र हामीले यहाँबाट जान्न पायौँ। यो एउटा ज्ञान आदान प्रदान गर्ने एउटा सुनौलो माध्यम र हामी सबै विवेकवान र शुभचिन्तकहरूले यो च्यानललाई हेरेर यस च्यानलका सब्सक्राइबहरू बढाएर यस च्यानललाई सफल तुल्याउन सहभागी बन्नुपर्छ। र मित्रगण, यस च्यानलमा प्रचारित सबै कुराहरू नै ज्ञानवर्धक छन्। सरले असमका कुना कुनामा पुगी उहाँहरूबाट आफ्नो मन्तव्य लिएर यस च्यानलबाट हाम्रा घर घर र हाम्रा आँखाका अगाडि हाम्रो सेलफोनमा पुर्याइदिनु भइरहेछ र हामीले हेर्नु साह्रै नै साह्रै नै प्रयोजन छ। र म विनम्र अनुरोध गर्छु मित्रगण, यस च्यानलमा प्रकाशित सबै कुराहरू हामीले एकपल्ट हेरिदिनुपर्छ। म अन्त्यमा सम्पादक रेवती मोहन सर र सहसम्पादक पवन सरलाई नमन गर्छु। साथै सम्पूर्ण मित्रगण जो यस च्यानल माध्यममा अहिले पनि हुनुहुन्छ, उहाँलाई म मानबहादुर कार्की अर्थात् मानस छेत्रीको फेरि पनि नमन छ। धन्यवाद।